आदर्श सौलो युवक मावि 2026 सालमा साबिक बुङमती गाउँ पञ्चायतमा स्थापना भएको। यो ललितपुरको एरियाबाट करिब करिब 9 किलोमिटर दक्षिणमा पर्दछ अथवा एकान्त कुनाबाट, रिङ रोडको एकान्त कुनाबाट 5 किलोमिटर दक्षिणमा यो अवस्थित छ। यसले 2076 सालमा सम्माननीय उपराष्ट्रपतिज्यूको प्रमुख आतिथ्यमा अनि 50 वर्षको स्वर्ण जयन्ती पनि भव्य र अत्यन्त सभ्य ढङ्गले मनाइसकेको छ। यो विद्यालयले यो अहिले 52 वर्ष भयो रनिङ गर्दाखेरि विभिन्न क्षेत्रमा सिकाइ उपलब्धिका आधारमा पुरस्कृत हुने आफ्नो ठाउँमा छ। खेलकुदको, विद्यार्थीको अतिरिक्त क्रियाकलापमा, सम्पूर्ण क्रियाकलापमा अब्बल रूपमै पुरस्कृत भइरहेको छ। यो विद्यालय 2071 सालमा नेपाल सरकारले सामुदायिक विद्यालय भएको सबैभन्दा उत्कृष्ट विद्यालय भनेर राष्ट्रिय सिल र ध्वजाबाट पनि पुरस्कृत भइसकेको छ भने प्राविधिक धार सञ्चालन गर्ने विद्यालय अत्यन्त राम्रो भनेर पनि विभिन्न सङ्घ संस्थाबाट पुरस्कृत भइरहेको छ। र यो विद्यालय त्यसको साथसाथै विशेष क्षमता भएका विद्यार्थी पनि अध्यापनरत छन्। विगत लामो समयदेखि अहिलेकै डाटा हेर्ने हो भने 72 जना विद्यार्थी पूर्व प्राथमिक तहदेखि कक्षा 12 सम्म अध्ययन छ। त्यस्तो विशेष क्षमता सञ्चालन गरेको विद्यालय पनि भौतिक पूर्वाधार अत्यन्त अब्बल रहेको छ भने 2 वर्ष अगाडि माननीय मन्त्रीज्यूबाट पनि यो विद्यालय पुरस्कृत भइसकेको छ। पठन पाठनको, शैक्षिक गुणस्तरको, विद्यालय व्यवस्थापनको, भौतिक पूर्वाधारको सम्पूर्ण क्षेत्रबाट चाहिँ यो चाहिँ अत्यन्त राम्रो बनेको छ। र साबिक जिल्ला शिक्षा कार्यालय हुँदाखेरि लामो समयसम्म जिल्लाको उत्कृष्ट विद्यालय भनेर चाहिँ यहाँको सिल र प्रमाणपत्र पनि देखाउँछ, पुरस्कृत भइरहेको छ। तसर्थ अहिले कक्षा 11 को पठन पाठन सञ्चालन गर्ने तयारीमा हामी छौँ। यसमा हामीसँग अहिले हुन त अहिले विषय भनेको छैन, छुट्याएको छैन, तैपनि पुरानै मान्यता हामीले भन्ने चलन छ। विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षा सङ्घका साथसाथै प्राविधिक धारा अन्तर्गत कम्प्युटर इन्जिनियरको पठन पाठन चाहिँ कक्षा 11 मा सञ्चालन भइराखेको छ। तसर्थ ती पढ्ने विद्यार्थीहरूलाई यो अत्यन्त रमणीय ठाउँमा छ, भौतिक पूर्वाधारले अब्बल छ। यहाँ विद्यार्थीलाई खेलकुद लगायत अन्य आवश्यक भौतिक पूर्वाधारहरू, स्वच्छ पिउने पानी, चमेना गृह, खेलकुद सामग्रीहरू र शिक्षण सिकाइ क्रियाकलापहरूमा पुस्तकालय, science lab, computer lab, science अनि फिजिक्स, केमिस्ट्री, बायोलोजीको छुट्टै ल्याब, लाइब्रेरीहरू सबै चाहिँ अब्बल भएको हुनाले पनि यो सबै विद्यार्थीको रोजाइको केन्द्रमा पर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। र त्यही अनुसारको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरू यहाँ अध्यापन छन्। गत वर्ष डाटा हेर्ने हो भने 65 जिल्लाका विद्यार्थीहरू यस आदर्श सौल माविमा चाहिँ अध्यापनरत छन्। सबै कक्षामा विद्यार्थीको उत्तीर्ण सङ्ख्या राम्रो छ। हामीसँग गत वर्ष पनि अहिले भर्खरै कक्षा 11 विद्यार्थी 268 जना विद्यार्थीले जाँच दिइरहेका छन्। गत वर्ष कक्षा 11 को रिजल्ट पनि राम्रो थियो, इभन कक्षा 12 को पनि राम्रो छ र कक्षा 11 को हामी रिजल्ट गर्ने तयारीमा छौँ। अब त्यो पनि राम्रै हुन्छ। भर्खरै मात्र एसईईको नतिजा निस्किएको छ। 176 जना विद्यार्थीले एसईईबाट चाहिँ यहाँ चाहिँ अत्यन्त राम्रो अङ्कसाथ उत्तीर्ण भएका छन्। विगतको वर्षहरूमा नि जिल्ला जिल्ला नै टप्ने विद्यार्थीहरू सधैँ टपिरहेका थिए र यसमा पनि राम्रो छ। ठ्याक्क आजभन्दा 10 वर्षको डाटा हेर्ने हो भने हामीसँग कक्षा 11, 12 मा 300 जना विद्यार्थी, 300को हाराहारीमा विद्यार्थी हो भने अहिले ठ्याक्कै 10 वर्ष भयो, अहिले 550 भन्दा बढी विद्यार्थीहरू कक्षा 11, 12 मा अध्यापनरत छन्। र विद्यालय तहको कुरा गर्ने भने हामीसँग कक्षा पूर्व प्राथमिक तहदेखि कक्षा 12 सम्म 1800 प्लस विद्यार्थी छन्। त्योभन्दा बढी हामीसँग राख्ने क्यापासिटी पनि छैन। र कस्तो वातावरण दिइरहेको छ भने डिमान्ड अनुसार हुँदो रहेछ। विद्यार्थीको रोजाइ अनुसार, अभिभावकको चाहना अनुसारको शिक्षण सिकाइ क्रियाकलाप गर्न सकियो र त्यो अनुसारको चाहिँ विषयवस्तु छान्न सकियो भने विद्यार्थीको रोजाइ बढ्दो रहेछ। केही वर्ष अगाडि अभिभावकहरूले सामुदायिक विद्यालयमा साइन्स राखिदिनुहोस् सर भन्नुभयो, हामीले विज्ञान विषय पठन पाठन गरेका छौँ। यता म्यानेजमेन्टतिर सर होटल म्यानेजमेन्ट क्लास चाहियो भने विद्यार्थीले डिमान्ड गरे, होटल म्यानेजमेन्ट क्लास हामीले राखेका छौँ। कम्प्युटर साइन्सको क्लास डिमान्ड गरे, कम्प्युटर साइन्सको क्लास राखेका छौँ। मास कम्युनिकेसनको डिमान्ड गरे, मास कम्युनिकेसनको चाहिँ हामी क्लास राखेका छौँ। अहिले हामीले सर्वे गर्दैछौँ। आजबाट हामीले विद्यार्थीलाई नियमित रूपमा अभिभावकसँग सम्पर्क गरिरहेका छौँ। अब तपाईँलाई कस्तो विषय चाहिन्छ भन्दाखेरि केही विद्यार्थी अभिभावकहरूले सर कानुनको विषय पढाइ हुन्छ कि हुन्न भन्नुभएको छ, होइन? त्यसरी अभिभावकको चाहना अनुसार र विद्यार्थी इन्ट्रेस्ट अनुसार चाहिँ विषयवस्तु राख्न सक्ने र आफूले पढाउने क्रियाकलापमा चाहिँ शैक्षिक सिकाइ क्रियाकलाप चाहिँ अलिकति गुणस्तर हुने, अलिकति तयारीका साथ पढ्ने र क्लासरुममा पनि त्यही अनुसार फेसिलिटिज हुने हो भने चाहिँ अनि अवश्य पनि यो रोजाइकै केन्द्र बन्दो रहेछ भन्ने चाहिँ हाम्रो अनुभवले बताउँछ।
सर्वप्रथम त यही विद्यालय रोज्नुपर्ने भन्ने कारण चाहिँ के हो भने जुन विद्यालयमा पठन पाठन राम्रो हुन्छ, स्तरीय हुन्छ र वातावरण चाहिँ त्यो शैक्षिक वातावरण राम्रो हुन्छ, त्यो विद्यालय रोज्ने हो। मैले अघि पनि भनिसकेँ, यो विद्यालयमा त्यो सबै कुरा छ, भौतिक पूर्वाधार नै सक्षम छ र पठन पाठनको दृष्टिकोणले हामी अब्बल छौँ। हामीसँग चाहिने सबै ल्याबहरू व्यवस्थित छन्, कक्षा कोठा त्यही अनुसार छन्। धेरै कक्षा कोठा हामी चाहिँ आइसिटी जडान गरेको छौँ, प्रोजेक्टर जडान गरिसकेका छौँ, होइन, सिसी क्यामेरा राखेका छौँ। विद्यार्थी सबै कुरा गतिविधि हामीले अवलोकन गरेका हुन्छौँ। पहिलो त्यसले असर पार्दो रहेछ। दोस्रो कुरो पैसा आफैमा ठुलो कुरो होइन र अहिले कक्षा 12 भनेको स्कुल तह नै हो। विगत 3-4 वर्ष अगाडिसम्म कक्षा 10 एसएलसी भनिन्थ्यो, एसएलसी पढेपछि विद्यार्थी अनि त्यसपछि फर्दर पढ्न कलेज जाने भन्थ्यो। अहिले कुनै पनि कलेज होइन, बाहिर महँगो पैसा तिर्नु भनेको त्यही हो। र अहिले झन् कोभिडको बेला त भन्नुहुन्छ भने सामुदायिक विद्यालयमा जस्तो स्तरीय गुणस्तरीय तालिम प्राप्त शिक्षक सबै संस्था विद्यालयमा छैनन् पनि, होइन। शिक्षक सेवा आयोग पास गरेर आउने शिक्षकहरू जो सबै विषयमा कुनै कुनै विषयमा मास्टर डिग्री गरेका साथीहरू, धेरैसँग कम्पिटिसन गरेर आएका साथीहरू, होइन, फ्रेस साथीहरूले त्यो टिम चाहिँ हामीसँग छ। तसर्थ म यो विद्यालय मात्रै भन्दिनँ, सामुदायिक विद्यालय सबै अब्बल छन् है। विद्यार्थी अथवा अभिभावक भ्रममा नपरे हुन्छ, किन पैसा धेरै खर्च गर्दै पढाइ आउने होइन, त्यसमा जसले जति पनि खर्च गर्न सक्छ नि त। तसर्थ राम्रोसँग बुझेर विद्यालयको बारेमा अध्ययन गरेर हेरेर भिजिटै गरेर मात्रै भर्ना गर्नलाई चाहिँ म अनुरोध गर्दछु। र यो लगायत अरू विद्यार्थी र दोस्रो कुरो के भने विद्यार्थीको चाहना पनि हो, पठन पाठन कुन विषयमा भइरहेको छ त्यो विषय छ कि छैन। हामी पनि के भन्छ, हामीसँग नभएको पठन पाठन नभएको विषय छैन भने तपाईँ बाहिर जान सक्नुहुन्छ, हामी भइरहन्छ। जस्तै कोही विद्यार्थी नर्सिङ पढ्छु भन्नु हामी चाहिँ नर्सिङ व्यवस्था छैन, कोही विद्यार्थी एचए पढ्छु सर भन्नु भने एचए विषय, कोही फार्मेसी पढ्छु भन्ने हो भने चाहिँ त्यस्तो विषय हामीसँग छैन, त्यसो विषय हामी पनि सिफारिस गर्छौँ। तर अन्यको लागि चाहिँ पैसा खर्च गरेर शिक्षा आर्जन हुँदैन, होइन। जहाँ चाहिँ के हुन्छ भने शिक्षक र विद्यार्थीको सुमधुर सम्बन्ध हुन्छ, साथी साथीको सम्बन्ध हुन्छ, शैक्षिक वातावरण रमणीय हुन्छ, इन्फ्रास्ट्रक्चरले भरिपूर्ण छ र त्यसको विगतका रिजल्टहरू पनि, होइन, त्यसरी त्यो अध्ययन गरेर विद्यार्थीहरू अथवा अभिभावकहरूलाई चाहिँ अनि विद्यालय 11 कक्षा भर्नाको लागि पनि म अनुरोध गर्दछु। हामीले केही विद्यार्थीसँग शुल्क, केही अभिभावक शुल्क लिन्छौँ, अभिभावक सहयोग शुल्क भनेर, तर सबै विद्यार्थीसँग हामी के भन्छ, जो विद्यार्थी आर्थिक अभावले पढ्छ त्यो विद्यार्थी हामी भर्ना गर्छौँ भनेर हामी भनेकै छौँ। हामी सबै ठाउँ यो कुरो भन्छौँ, होइन। अन्तमै भनिरहेको हुन्छ पठन पैसाकै कारणले विद्यार्थी 11-12 पढ्नबाट वञ्चित हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ। तर हामीले सक्ने अभिभावकसँग मोटामोटी एउटा विद्यार्थीले कक्षा 11 पढ्दाखेरि 14 देखि 15 हजार तिर्नुपर्छ वार्षिक रूपमा। त्यसमा पनि धेरै विद्यार्थीहरू हामी छात्रवृत्ति दिएका छौँ। त्यो अन्तर्गत के हुन्छ भने first term exam, second term exam, third term exam, lab चार्जहरू, जस्तै कम्प्युटरको ल्याबको चार्ज त्यसै पर्छ, होटल म्यानेजमेन्ट पढ्नेले होटल म्यानेजमेन्ट ल्याबको चार्ज त्यहीँ पर्छ, लाइब्रेरी शुल्क सबै गरेर 14 देखि 15 हजार तिर्नुपर्छ। तर मलाई लाग्छ कुनै पनि विद्यार्थीले 14-15 हजार तिरेकै छैन यहाँ। कसैले 10,000, कसैले 8,000, कसैले 5,000 वार्षिक। साइन्स बाहेक अरू सबै फ्याकल्टी त्यही हो, कम्प्युटर इन्जिनियर सबै त्यही हो।
ए हजुर हजुर, ए हजुर,
तैपनि मैले डाटै हेरेँ भने 15,000 तिर्ने विद्यार्थी सायद एकदम कम छन् होला, होइन।
ओके।
र साइन्सको हकमा चाहिँ हामीले 25,000 भनेका छौँ, तर साइन्सको हामीले त्यति सबै भने पनि त्यति लिएका छैन। विद्यार्थी साइन्स पढ्ने इन्ट्रेस्ट कस्तो रहेछ हामीसँग चाहिँ, मैले भने नि मनाङको विद्यार्थी साइन्स पढ्न आउनुभएको छ, डडेलधुराको विद्यार्थी साइन्स पढ्न आउनुभएको छ, उहाँ चाहिँ रहरले आउनुभएको छ, साइन्स कस्तो हुँदो रहेछ भन्छ। प्राइभेट जाँदै लाख लाख दिनु पर्दो रहेछ। त्यसो भए हामीले पनि भन्न 25,000 भने तापनि है 14-15 हजारमा म्याक्सिममतिर 14-15 हजार दिन्छौँ। भारी अझ हामीले साइन्स पढ्ने विद्यार्थी भारी इन्करेज गर्नुपर्छ, डिस्काउन्ट गरेको छौँ, होइन। हामीसँग लिने नै एक ग्रुप हो, 20-25 जना विद्यार्थी नै हो। त्यही फर्स्ट 15 विद्यार्थीलाई हामीले 15% डिस्काउन्ट पनि भनिदिइसकेका छौँ टोटल कस्टमा। त्यसो खर्च अत्यन्त न्यून छ। फेरि पनि मैले तपाईँको लोकप्रिय मिडियामा भनेको छु, कोही पनि विद्यार्थीहरू आर्थिक अभावले कक्षा 11-12 पठन पाठन गर्न सक्दैन भने त्यसको जिम्मा चाहिँ आदर्श लिन्छ, फ्री अफ कस्ट। अभावले यदि साँच्चीकै उनले नसक्ने छ भने, जेन्युन विद्यार्थी छ भने हामी पढाउँछौँ, पढाइ पनि राखेका छौँ। अब उल्टो हामी दिन्छौँ, हामीले दिन सक्ने हामी चाहिँ कसैले हामी ड्रेस हालिदिउँला, होइन, कसैले हामी किताब दिउँला, कसैले स्टेसनरी सामान दिउँला, त्यो पनि हामी व्यवस्था गर्छौँ यदि विद्यार्थी जेन्युन हो र आवश्यकता हो भने। सर्वप्रथम त सम्पूर्ण विद्यार्थी भाइहरू जो एसईई 2077 मा ग्रेजुएट भए उनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र कुनै पनि विद्यार्थीले कुनै पनि बहानामा पढाइ छुटाउन हुँदैन भन्ने चाहिँ मेरो अनुरोध पनि हो। अभिभावकज्यूलाई त्यो भन्न चाहन्छु, किनकि अहिले कक्षा 12 भनेको एसएलसी हो। एसएलसी मिनिमम एसएलसी सबैले गर्नुपर्छ, सरकारको पनि नीति छ। र आदर्श शैलमा मैले भने कोही विद्यार्थीलाई त्यसो समस्या पर्छ भने बस्ने ठाउँको व्यवस्था हामी गर्न सक्दैनौँ, पढ्ने ठाउँको व्यवस्था हामी गर्छौँ। र यहाँ विद्यार्थीको चाहना अनुसार सम्पूर्ण विषय राख्ने, एउटा सामुदायिक विद्यालयमा हुनुपर्ने प्रायः सबै, सम्पूर्ण त भन्न सक्दैन, प्रायः सबै विषयहरू छन् र त्यो पढाउने अनुकूल अनुसार शिक्षक एक्सपिरियन्स टिचर छन्, त्यो अनुसार हामीले इन्फ्रास्ट्रक्चर छ र त्यो अनुसारको हामीले रिजल्ट पनि ल्याएका छौँ। त्यो कमिटमेन्ट पनि गर्न चाहन्छु र सबैलाई पुनः आदर्श शैललाई भिजिट गरेर मात्रै होइन, मैले यो इन्टरभ्यूको आधारमा आउनुहोस् भन्दिनँ, आदर्श शैललाई भिजिट गरेर मात्रै र यहाँका पुरानादेखि हामीले ल्याएका त्यो एचिभमेन्टहरू, चाहे त्यो एजुकेसन फिल्डमा होस्, चाहे त्यो एक्स्ट्रा एक्टिभिटिजमा होस्, चाहे अरू सोसल वर्कमा गर्दा ल्याएको त्यो एचिभमेन्टहरूलाई हेरेर विद्यार्थी आफ्नो बाबु नानीहरूलाई चाहिँ छिटै नै सिट चाहिँ सुरक्षित गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु।